साथीहरू स्वागत छ। बागमती प्रदेशको सातौं तहको लिखितको नतिजा आइसकेको छ। साथीहरू तपाईहरू पनि कम्प्युटर स्किल टेस्टको क्लासमा, लाइभ क्लासमा जोइन हुन चाहनुहुन्छ भने कृपया व्हाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ, हामीलाई मेसेज गर्न सक्नुहुनेछ। साथीहरू तपाईहरूले अघिल्ला भिडियोहरू हेरिसक्नु भएको छैन भने कृपया माथि आई आइकनमा हामीले कम्प्युटर रिलेटेड थुप्रै क्वेसनहरूको डिस्कस गरेर राखेका छौँ अथवा तपाईलाई माइक्रोसफ्ट वर्ड, एक्सलको भित्री कुराहरू पनि सिकाएका भिडियोहरू छन्, ती भिडियोहरू पनि हेर्नुहोला। साथीहरू हामीले धेरै पहिलादेखि नै कम्प्युटर स्किल टेस्टको क्लासहरू रन गरिरहेका छौँ। साथीहरू आज बागमती प्रदेशको जुन सातौं तहको कम्प्युटर स्किल टेस्टको मोडल सेट 1 लिएर म उपस्थित भएको छु। साथीहरू तपाईँहरू यो मोडल सेटलाई अन्तिमसम्म हेर्नुहोला र कसरी हामीले कम्प्युटर स्किल टेस्टको जुन क्वेसन पाउँछौँ इक्जाममा गइसकेपछि त्यो कसरी सल्भ गर्ने भन्ने कुरा पनि मैले आजको भिडियोमा विशेष गरी सिकाएको छु। सिकाउन त साथीहरू अघिल्लो भिडियोहरूमा पनि मैले थुप्रै भिडियोमा सिकाइसकेको छु, तर पनि स्पेसल्ली रूपमा बागमती प्रदेशको जुन सातौं तहको कम्प्युटर स्किल टेस्ट छ त्यसलाई आधार मानेर बनाएको यो सेट भएको हुनाले मैले यसमा पनि तपाईलाई कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउने छु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईले जागिर खाइसकेपछि पनि कम्प्युटरको आवश्यकता पर्न सक्छ, तपाईहरूलाई कम्प्युटर रिलेटेड कुराहरू चाहिन सक्छ, त्यसको लागि हामीले यो युट्युब च्यानल मार्फत कम्प्युटर रिलेटेड कुराहरू ल्याउनेछौँ। साथीहरू माथिको यो जुन हेडिङमा देख्नुभएको छ यो फेसबुक पेजलाई पनि तपाईले लाइक गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यसमा पनि थुप्रै भिडियोहरू र लाइभ क्लासहरू पनि हामी रन गर्दै आइरहेका छौँ। साथीहरू धेरै कुरा नगरिकन म आजको यो सेटको बारेमा तपाईलाई फिडब्याक दिन गइरहेको छु। साथीहरू समय तपाईहरूले 20 मिनट पाउनुभएको छ र पूर्णाङ्क तपाईहरूको 10 नम्बरको पूर्णाङ्क हुनेछ कम्प्युटर स्किल टेस्टको लागि। नेपाली टाइपिङको लागि तपाईले 2.5 मार्क्सको जुन तपाईले नेपाली टाइपिङको टेक्स्ट पाउनुहुनेछ, यसमा तपाईले है सबै शुद्ध वर्ड 125 वर्ड चाहिँ तपाईले करेक्ट गर्नुभयो भने तपाईले चाहिँ कति 2.5 मार्क्स पाउनुहुन्छ। यो भनेको तपाईले पर मिनेट 25वटा वर्ड चाहिँ तपाईले शुद्ध गर्नुभयो भने चाहिँ के हुन्छ 2.5 मार्क्स चाहिँ पाउनुहुन्छ। त्यसपछि साथीहरू यो टेक्स्टलाई चाहिँ तपाईले टाइप गरिसकेपछि तपाईसँग इङ्ग्लिसको जुन टाइपिङ टेक्स्ट आउनेछ त्यसमा तपाईले 150 वर्ड चाहिँ टाइप गर्नुपर्नेछ 5 मिनटमा। करेक्ट वर्ड 150 वर्ड टाइप गर्नुभयो भने तपाईले यसमा 2.5 मार्क्स पाउनुहुनेछ। त्यसपछि साथीहरू यहाँनिर तपाईलाई एप्लिकेसनको कुराहरू आउनेछ है। एप्लिकेसनको कुराहरूमा तपाईले जुन एप्लिकेसन देख्नुहुन्छ यो एप्लिकेसनमा तपाईको माइक्रोसफ्ट वर्डबाट 2 मार्क्सको तपाईलाई माइक्रोसफ्ट वर्डबाट सोधिन्छ, पावर पोइन्टबाट 1 मार्क्सको सोधिन्छ, त्यसपछि तपाईलाई एक्सलबाट पनि 1 मार्क्सको र जुन तपाईको विन्डोज बेसिक इमेल इन्टरनेटबाट पनि 1 मार्क्सको गरेर तपाईले 5 नम्बरको जुन कम्प्युटरको यो एप्लिकेसनबाट मार्क्स पाउनुहुनेछ। साथीहरू अब कसरी गर्ने भन्ने कुरा रहन्छ। जस्तै तपाईँ कम्प्युटर स्किल टेस्टको लागि जानुहुन्छ, त्यहाँ गइसकेपछि तपाईँलाई डेस्कटपमा एउटा तपाईँको रोल नम्बरको फोल्डर बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो डेस्कटपको खाली एरियामा राइट क्लिक गर्ने, त्यसपछि यहाँनिर न्यूमा जाने, न्यूमा गइसकेपछि यहाँनिर फोल्डर भनेर छ, फोल्डरमा जाने। यसमा गएर तपाईँको रोल नम्बरको फोल्डर बनाउनु पर्ने हुँदा तपाईँको रोल नम्बर भनेर लेख्ने। अब रोल नम्बरको जस्तै तपाईँको कति रोल नम्बर हो त्यो टाइप गर्नुहोला। यो फोल्डरलाई ओपन गर्ने, ओपन गरिसकेपछि तपाईँले यहाँनिर फेरि फोल्डरभित्र गएर राइट क्लिक गर्ने, न्यूमा जाने, न्यूमा गइसकेपछि यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्टमा जाने। यसमा गएर तपाईँले सुरुमा टाइप गर्ने भनेको नेपाली टाइपिङ, नेपाली भनेर बनाउने। त्यसपछि इङ्ग्लिस टाइपिङको लागि फेरि न्यूमा गएर माइक्रोसफ्ट वर्ड डकुमेन्टमा जाने अनि इङ्ग्लिस भनेर बनाउने। त्यसपछि फेरि तपाईँले एप्लिकेसनको लागि न्यूमा जाने, वर्ड सेटिङको लागि यो वर्ड सेटिङ भनेर लेख्ने, हेर्नुहोस् है वर्ड सेटिङ भनेर लेखेँ, फेरि राइट क्लिक गर्ने, न्यूमा जाने। एक्सलको लागि तपाईँले एक्सल सेटिङ भनेर गर्न सक्नुहुन्छ। यहाँनिर माइक्रोसफ्ट एक्सल भनेको छ, यसमा गएर एक्सल सेटिङ अथवा एक्सल मात्रै पनि लेख्न सक्नुभयो। त्यसपछि यहाँनिर फेरि राइट क्लिक गर्ने, न्यूमा जाने र यहाँनिर गएर तपाईँले पावर पोइन्टको लागि पावर पोइन्ट भनेर लेख्न सक्नुहुन्छ, पावर पोइन्ट भनेर लेख्नुभयो। यतिवटा तपाईँले फाइलहरू बनाइसकेपछि तपाईँले सुरुमा नेपाली टाइपिङको जुन टेक्स्ट पाउनुहुन्छ अथवा इङ्ग्लिस टाइपिङको पाउनुहुन्छ, जे होस् तपाईँले टाइपिङ चाहिँ सुरुमा गर्नुपर्छ, नेपाली अथवा इङ्ग्लिस। अब साथीहरू नेपाली टाइपिङको लागि तपाईँले नेपालीको जुन फाइल छ त्यो ओपन गर्नुहुन्छ। यदि तपाईँ प्रीति फन्टमा टाइप गर्नुहुन्छ भने प्रीति फन्ट गराउन सक्नुहुन्छ। अब तपाईँले युनिकोडमा टाइप गर्नुहुन्छ भने यहाँनिर कालीमाटी भनेर फन्ट गराउनुहोस्।
यहाँनिर इङ्ग्लिस लेखेको ठाउँमा गएर तपाईँले युनिक कोड बनाउनु पर्ने हुन्छ। रोमानाइज टाइप गर्नुहुन्छ भने रोमानाइज, ट्रेडिसनल हो भने ट्रेडिसनल गर्न सक्नुहुन्छ। फन्टको साइज तपाईँलाई त्यहाँनिर भने अनुसार गर्नुहोला। फन्टको साइज 12 भन्नुभयो भने 12, 14 भन्नुभयो भने 14 गर्नुहोला। र टाइपिङ गरेपछि यो जुन टाइपिङ गरेको फाइल हुन्छ त्यसलाई कन्ट्रोल यस गरेर सेभ गर्न नबिर्सनुहोला। त्यसपछि इङ्ग्लिसको लागि पनि सेम तरिकाले इङ्ग्लिसको जुन फाइल छ त्यसलाई ओपन गर्नुहोला। माथि फन्ट कुन बनाउन भन्नुभएको छ त्यो अनुसार टाइम्स न्यू रोमन भन्नुभयो भने टाइम्स न्यू रोमन बनाउनुहोस्। त्यसपछि फन्टको साइज कति त्यो अनुसार तपाईँले फन्टको साइज बढाउनु होला। त्यसपछि यसलाई पनि टाइपिङ सकेपछि कन्ट्रोल यस गरेर सेभ गर्नुहोला र क्लोज गरिदिनु होला। यति गरिसकेपछि तपाईँको टाइपिङ को काम चाहिँ सकिन्छ। अब तपाईँले एप्लिकेसनको काम गर्नुपर्ने हुन्छ। एप्लिकेसनको लागि यहाँनिर मैले मोडल सेटमा दिए अनुसार नै एप्लिकेसनको तपाईँलाई पेपर आउनेछ यसरी नै है। अब यो तलमाथि वर्ड पहिला आउला, एक्सेल पहिला आउला भन्ने कुरा त्यो फरक हो। तपाईँले चाहिँ तलमाथि जे पनि हुनसक्छ, तर मोडल अनुसार यसरी नै तपाईँलाई इक्जाममा क्वेसन पेपर आउँछ। यसमा तपाईँले जस्तै यहाँनिर तपाईँलाई के आएको छ भने पावर पोइन्टको सुरुमा छ क्वेसन, त्यसपछि वर्डको छ, त्यसपछि एक्सेलको छ, त्यसपछि कम्प्युटर यो विन्डोजको छ। अब तपाईँले गर्ने भनेको के त भने यहाँनिर गएर तपाईँले के गर्न सक्नुहुन्छ त, जस्तै वर्डको गर्नु पर्यो सुरुमा भने तपाईँले वर्डको फाइललाई ओपन गर्नुहोस् वर्ड सेटिङ भनेर। वर्डमा के के क्वेसनहरू भनेको छ एकचोटि हेरौँ। वर्डमा चाहिँ यहाँनिर हेर्नु त तपाईँलाई के भनेको छ भने copy the passage from the one in English typing भनेको छ। इङ्ग्लिसमा टाइप गरेको जुन प्यासेज छ त्यसलाई कपी गरेर ल्याउनु पर्यो। त्यसको लागि तपाईँले के गर्नुहुन्छ, सुरुमा इङ्ग्लिसको जुन यो फाइल छ यसलाई ओपन गर्नुहुन्छ। त्यसपछि यसलाई कन्ट्रोल ए गरेर सिलेक्ट अल गर्नुभयो मानव। यहाँनिर मैले ल यो टेक्स्टहरू टाइप गरेको छु, यसलाई कन्ट्रोल ए गर्नुभयो, कन्ट्रोल सी गर्नुभयो, कपी भयो। अब यसलाई मैले यहाँनिर गएर वर्ड सेटिङ भन्ने थियो, यसमा कन्ट्रोल भी गरेर पेस्ट गरेँ। चाहिँ एक नम्बरको क्वेसन हामीले भ्यायौँ। त्यसपछि के भन्यो भने बीमा inserting 5x5 table and shading the first row भनेको छ। 5x5को टेबल ल्याउन भनेको छ। भनेपछि अब हामीले यही पेजको जुन हामी काम गरिरहेका छौँ यही फाइलकै यहाँ तल बस्नुभयो भने इन्सर्टमा जानुभयो, त्यसपछि यहाँनिर टेबलमा जानुभयो। टेबलमा गइसकेपछि यो इन्सर्ट टेबलबाट जानुभयो भने छिटो हुन्छ। यहाँनिर गएर 5x5 भनेर खोज्न थाल्नुभयो भने ढिला हुन्छ, इक्जाममा फास्ट गर्नुपर्छ। इन्सर्ट टेबलमा जानुभयो, यहाँनिर नम्बर अफ कोलुममा पनि 5, नम्बर अफ रोमा पनि 5 गर्नुभयो र ओके गरिदिनु भयो भने 5x5को टेबल आयो। अब तपाईँलाई के भनेको छ भने क्वेसनले फर्स्ट रोमा स्याडिङ भनेको छ। फर्स्ट रोलाई सिलेक्ट गर्नुहोस्, यो फर्स्ट रो हो, यो फर्स्ट रोलाई सिलेक्ट गर्नुहोस्, स्याडिङमा जानुहोस्। यहाँनिर स्याडिङमा गएर एउटा स्याडिङ जुनसुकै कलर लगाउँदा पनि हुन्छ, स्याडिङ कलर लगाइदिनुहोस्, कन्ट्रोल यस गरिदिनुहोस्, माइक्रोसफ्ट वर्डको काम सकिएको छ। त्यसपछि यहाँनिर तपाईँलाई अर्को क्वेसन छ, यहाँनिर एक्सेलको क्वेसन छ। Enter the following data in Excel worksheet भनेको छ। यो डाटालाई हामीलाई टाइप गर्न भनेको छ। त्यसको लागि मैले यहाँनिर एक्सेल ओपन गर्छु। एक्सेल ओपन गरेँ। एक्सेल ओपन गरिसकेपछि यहाँनिर तपाईँलाई के भन्यो भने प्रोडक्ट भनेको छ। सुरुमा तपाईँलाई प्रोडक्ट भनेर टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर डेट भनेको छ अर्को है, डेट भनेको छ, क्वान्टिटी रेट एमाउन्ट भनेको छ, अर्को क्वान्टिटी भनेको छ, अर्को रेट भनेको छ, अर्को एमाउन्ट भनेको छ। अब यहाँनिर प्रोडक्टमा तपाईँलाई पेन ड्राइभ मेमोरी भनेको छ है, पेन ड्राइभ र मेमोरी भनेमा पेन ड्राइभ र मेमोरी डिस्क भन्यो है, डिस्क भन्यो। अब यहाँनिर हेर्नुहोस् डेटमा तपाईँलाई के भनेको छ, केही न केही काम दिएको हुनसक्छ। Display current system date in date column using function भनेको छ। तपाईँलाई फङ्सन लगाएर, फङ्सन भनेको के हो त भने करेन्ट डेट निकाल्नको लागि तपाईँले टुडे भनेर हान्न सक्नुहुन्छ। यहाँनिर एक्सेलमा function is equal to today गर्नुभयो भने आजको डेट आउँछ। ब्राकेट स्टार्ट गर्नुभयो र क्लोज गरिदिनु भयो, हेर्नुहोस् है, टुडे लगाएर ब्राकेट स्टार्ट र क्लोज गरेर इन्टर गर्नुभयो भने आजको सिस्टम डेट आयो। यसलाई तल ड्र्याग गरिदिनु भयो, हेर्नु त दुइटैमा सिस्टम डेट एप्लाई भयो। तपाईँले टाइप गर्न पाउनुहुन्न, टाइप गर्नुभयो भने थाहा हुन्छ कि त्यहाँ है, टाइप गर्ने होइन। अब क्वान्टिटीमा हेर्नु त कति भनेको छ, 10 र 200 भनेको छ, यहाँ 10 छ, यहाँ 200 छ। त्यसपछि रेट हेर्नु त, रेटमा के छ, 1500 छ, 600 छ, 1500 छ अनि 600 छ। अब एमाउन्टमा तपाईँलाई केही इन्स्ट्रक्सन दिएको छ, calculate the amount for each row भनेको छ। अब is equal to quantity अनि मल्टिप्लाई गर्नको लागि सिफ्टसित एड गर्नुभयो भने मल्टिप्लाई हुन्छ। त्यसपछि रेट गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। अब दुइटैमा फिल गर्नको लागि यसरी ड्र्याग गरिदिनु भयो भने फिल हुँदो रहेछ। अब यो बोर्डर राखेको छ, यो टेबललाई जुन सेलेक्ट गर्नुहोस्, त्यसपछि यहाँनिर हेर्नु त बोर्डर भनेर छ, यसमा जानुहोस्, अल बोर्डर लगाइदिनुहोस्। अब यसलाई कन्ट्रोल यस गरेर सेभ गरिदिनुहोस्। त्यसपछि अर्को यहाँनिर क्वेसन छ, how to restart on your computer system भनेको छ। हाम्रो कम्प्युटर सिस्टममा रिस्टार्ट कसरी गर्ने भनेको छ। रिस्टार्ट गर्ने होइन है, तपाईँले इक्जाममा कम्प्युटरलाई फेरि यहाँनिर गएर रिस्टार्ट गरिदिनु होला र बिग्रेला। के गर्ने भन्दा तपाईँ यो स्टार्ट बटनमा क्लिक गर्ने, रिस्टार्ट भन्नेमा यहाँनिर हेर्नु त यो माउसको कर्सर राख्ने, त्यसपछि किबोर्डबाट विन्डोज प्रिन्ट स्क्रिन गर्ने है, विन्डोज प्रिन्ट स्क्रिन गर्ने, स्क्रिनसट भयो है। विन्डोज प्रिन्ट स्क्रिन गरेपछि स्क्रिनसट हुन्छ। त्यसपछि तपाईँले के गर्ने, स्क्रिनसट निकाल्ने। स्क्रिनसट भएको तपाईँको सेभ हुन्छ, यहाँनिर स्क्रिनसट भन्नेमा सेभ हुन्छ। दिस पिसीमा जाने, एसरमा जाने, युजरमा गएँ, यो नाममा गएँ, त्यसपछि यहाँनिर ओन ड्राइभभित्र पिक्चरभित्र गइसकेपछि स्क्रिनसटमा सेभ हुन्छ। त्यो स्क्रिनसटमा सेभ भएको कुरालाई लगेर तपाईँले के गरिदिने, आफ्नो रोल नम्बरको फोल्डरमा सेभ गरिदिने है, आफ्नो रोल नम्बरको फोल्डरमा सेभ गर्ने, ठिक छ। अब यहाँनिर 3 नम्बरमा हेर्नु त, create two slide, first slide must be title slide and next will be title and content slide भनेको छ। अब हामी पावर पोइन्टमा जाउँ है, यसलाई म क्लोज गरिदिएँ। यहाँनिर म रोल नम्बरको फोल्डरलाई ओपन गरेँ, पावर पोइन्टमा गएँ। पावर पोइन्टमा गइसकेपछि यहाँनिर क्लिक गरियो। फर्स्ट स्लाइडमा के भनेको छ हेर्नु त, फर्स्ट स्लाइडमा के भनेको छ, टाइटल स्लाइड भनेको छ। टाइटल स्लाइड, यो टाइटल स्लाइड हो नि, हेर्नु त लेआउटमा गएर हेर्नुभयो भने यो टाइटल स्लाइड रहेछ, ठिक छ। यसमा हामीले welcome लेखौँ न, कि केही लेख्न भनेको छ हेरौँ है, केही पनि लेख्न भनेको छैन, मैले welcome नै लेखिदिएँ। त्यसपछि next will be title and content slide, अर्को स्लाइड कन्ट्रोल यम गर्नुभयो भने आउँछ। कन्ट्रोल यम गर्नुभयो भने हेर्नु त लेआउटमा गएन, यी टाइटल एन्ड कन्टेन्ट स्लाइड आयो, ठिक छ। सेकेन्ड स्लाइड लेखेँ मैले, केही अरू टेक्स्टहरू कन्टेन्टहरू लेख्न भनेको छैन, त्यही भएर मैले सेकेन्ड स्लाइड लेखेँ। And create any chart on second slide भनेको रहेछ, हेर्नु त चार्ट भनेको रहेछ नि, सेकेन्ड स्लाइडमा तपाईँलाई चार्ट भनेको छ, यो चार्टमा जाने, त्यसपछि यहाँनिर एउटा चार्ट लिने, ओके गरिदिने। हेर्नु त सेकेन्ड स्लाइडमा तपाईँको के भयो, यहाँनिर चार्ट इन्सर्ट भयो। सेकेन्ड स्लाइड लेखेँ, टाइटल ठिक छ, चार्ट पनि आयो। सेकेन्ड स्लाइडमा हामीले चार्ट पनि लियौँ। त्यसपछि के भन्यो हेर्नु त, set custom animation for chart so that chart will entrance automatically after previous with flying effect from left भनेको छ। कस्टम एनिमेसनबाट हामीलाई के राख्न भन्यो भने त एनिमेसन एउटा राख्न भन्यो है। एनिमेसनको लागि यहाँनिर म गएँ, एनिमेसनमा गएँ, यहाँनिरबाट एउटा एनिमेसन तपाईँले जस्तै फ्लाइ इन भनेर दिएँ, फ्लाइ इन दिएँ। त्यसपछि यहाँनिर हेर्नु त, अब यहाँनिर हेर्नु त चार्ट will entrance automatically भनेको छ, after previous with flying effect भनेको छ, फ्लाइङ इफेक्ट हामीले राखिसक्यौँ। त्यसपछि यहाँनिर के भनेको छ, आफ्टर प्रिभियस भनेको छ, यसमा आफ्टर प्रिभियस राखिदिनुहोस्। त्यसपछि यहाँनिर अर्को हेर्नु त फ्रम लेफ्ट भनेको छ नि, लेफ्टबाट आउनु पर्यो, त्यसको लागि चाहिँ तपाईँ यो इफेक्ट अप्सनमा जानुपर्छ, यहाँनिर जानुहोस्। त्यसपछि यहाँनिर फ्रम बटम भनेको ठाउँमा तपाईँले के गर्ने, फ्रम लेफ्ट गर्ने, ओके गरिदिने। हेर्नु त अब यो के हुन्छ, चार्ट लेफ्टबाट आउँछ। अब यसलाई कन्ट्रोल यस गरिदिनु भयो भने यो के भयो त, पावर पोइन्टको कुरा पनि सकियो। साथीहरू यसरी हामीले के गर्न सक्छौँ त, कम्प्युटर स्किल टेस्टको मोडल सेटलाई जुन सल्भ गर्न सक्छौँ। साथीहरू यहाँबाट तपाईँले इक्जाममा पनि यसरी नै कम्प्युटर स्किल टेस्टको लागि आएको पेपरलाई सल्भ गरेर तपाईँले राम्रोसँग इक्जाम गर्न सक्नुहुनेछ। साथीहरू भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथीहरू यस्तै भिडियोहरू नियमित आइरहनेछ।